च्यानल। आज चाहिँ म कुरा गर्न गइरहेको छु होन्डा NX 200X को बारेमा कुरा गर्न गइरहेको छु। यो चाहिँ अफरोडिङ बाइक हो र 200 वा 400 एक्सपल्स भन्दा चाहिँ बेटर छ कि छैन भनेर म अन्तिममा भन्ने नै छु हैन। यसको फिचर्सहरू के कस्तो छ, टप स्पिड के छ, माइलेज के छ, प्राइस इन नेपाल कतिसम्म पर्न सक्छ भनेर म भन्ने नै छु। भिडियो अन्तिमसम्म हेर्नु होला। हजुरले मेरो च्यानललाई सब्सक्राइब गर्नु, सब्सक्राइब पनि गर्नु होला। अब लाग्दिउँ बाइकतर्फ। यहाँ चाहिँ मैले बाइक रेडी गरेर राखिसकेको छु। यो टाइपले तपाईँहरूले बाइक पाउन सक्नुहुन्छ। यहाँ सुरुमा अगाडिदेखि कुरा गरौँ। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले ह्यान्डगार्ड दिएको छ, जसमा चाहिँ इन्डिकेटर त्यहीँ लागेको हुन्छ, जुन चाहिँ एलइडीवाला इन्डिकेटर पाउन सक्नुहुन्छ यो बाइकमा चाहिँ। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले ब्ल्याक कलरको भाइजर होन्डाको ब्रान्डिङको साथमा पाउनुहुन्छ भने यहाँ अलिकति तल हेर्नु पर्दाखेरि एलइडी हेडल्याम्प पाउन सक्नुहुन्छ। यहाँनिर सानो सानो डिआरएल देख्न सक्नुहुन्छ तपाईँहरूले। यो चाहिँ बालेको बेला साइड साइडमा सानो सानो देखिन्छ, हाई बिम र लो बिमको साथमा पाउन सक्नुहुन्छ। यहाँ साइडमा देख्न सक्नुहुन्छ प्यानलहरू फुल फाइबर बडीमा पाउन सक्नुहुन्छ भने यहाँनिर देख्न सक्नुहुन्छ थोरै तल हेर्दाखेरि यहाँनिर नम्बर प्लेट लाग्ने ठाउँ। यहाँनिर हेर्नु पर्दाखेरि मोटर गार्ड चाहिँ दुईवटा पिसमा पाउन सक्नुहुन्छ र कलर पनि टु पिसमा पाउन सक्नुहुन्छ रेड एन्ड ब्ल्याकमा। अब यहाँनिर देख्न सक्नुहुन्छ तपाईँहरूलाई गोल्डन कलरको अप्स एन्ड डाउन सस्पेन्सन पाउन सक्नुहुन्छ भने सिङ्गल च्यानल एबिएस पाउन सक्नुहुन्छ। र यसको डिस्क ब्रेकको कुरा गर्नुपर्दा 276 एमएमको चाहिँ डिस्क ब्रेक पाउन सक्नुहुन्छ भने यसको टायर साइजको कुरा गर्नुपर्दा यहाँ देख्न सक्नुहुन्छ 110/70को चाहिँ ट्युबलेस टायर पाउन सक्नुहुन्छ अगाडि। अब यहाँनिर साइड प्यानलमा हेर्नु पर्दाखेरि चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ होन्डाको 3D को लोगोको साथमा यहाँ साइड प्यानलमा भनेको 200X को स्टिकरको साथमा। अब यहाँनिर हेर्नु पर्दाखेरि यहाँनिर चाहिँ डुअल टोन कलर दिएको छ फ्युल ट्याङ्कमा भने यसको चाहिँ फ्युल ट्याङ्क भनेको चाहिँ फाइबर प्यानलमा पाउन सक्नुहुन्छ भने 12 लिटरको चाहिँ फ्युल ट्याङ्क क्यापेसिटी पाउन सक्नुहुन्छ। अब यहाँनिर देख्न सक्नुहुन्छ CB 200X को स्टिकर पाउन सक्नुहुन्छ म्याट ग्रे कलरमा। अब यहाँनिर अब सिटकोतिर जाँदाखेरि यहाँ टाइपले सिट दिएको छ। यो चाहिँ एकदमै स्प्लिट टाइपको सिट दिएको छ भने एकदमै प्रिमियम छ। 810 एमएमको सिट हाइट पाउन सक्नुहुन्छ। अब यहाँ फेरि थोरै अगाडिपट्टि हेर्नु पर्दाखेरि यहाँ देख्न सक्नुहुन्छ ट्याङ्की चाहिँ एकदमै कर्भ टाइपले दिएको छ भने यहाँनिर देख्न सक्नुहुन्छ कि चाहिँ यो टाइपले पाउन सक्नुहुन्छ। ह्यान्डल बार यहाँनिर देखिहाल्नुभयो, सिल्भर कलरको दिएको छ। र यहाँनिर लेफ्ट साइडमा भनेको passing, upper, dipper, indicator, horn पाउन सक्नुहुन्छ भने अब राइट साइडमा भनेको चाहिँ engine kill switch, hazard light र सेल्फ बटन पाउन सक्नुहुन्छ।
अब मैं आपको इसके साउंड को चेकआउट करा देता हूँ।
साउन्ड चेक गर्नु होला। अब यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले यहाँ मिटर कन्सोलको कुरा गर्नु पर्दाखेरि चाहिँ फुल डिजिटल मिटर कन्सोल पाउन सक्नुहुन्छ। यहाँनिर side stand, headlight, ABS, gear, neutral, indicator, check engine, RPM meter, speedometer, digital clock, fuel gauge, gear indicator, service reminder, trip A, trip B, battery र रियल टाइम माइलेज चाहिँ यसमा चाहिँ पाउन सक्नुहुन्छ, जुन चाहिँ यो डिजिटल मिटरमा देख्न सक्नुहुन्छ। अब अलिकति तल हेर्नु पर्दाखेरि यहाँनिर इन्जिनतर्फ जाऊँ। अब यहाँनिर इन्जिनतिर जानु पर्दाखेरि चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ सुरुमै यहाँ ब्रेक लिभर चाहिँ एकदमै प्रिमियम टाइपको दिएको छ भने राइडर फुटरेस्ट चाहिँ रबरको दिएको छ। यहाँ देख्न सक्नुहुन्छ एक्जस्ट फुल मेटल बडीमा पाउन सक्नुहुन्छ। 167 एमको चाहिँ ग्राउन्ड क्लियरेन्स पाउन सक्नुहुन्छ र इन्जिन गार्ड चाहिँ प्लास्टिकको दिएको छ। यो चाहिँ एउटा एकदम नेगेटिभ पोइन्ट हो। र यसको इन्जिनको कुरा गर्नुपर्दा ओइल कुल दिनुपर्ने हो, तर एयर कुल मात्रै इन्जिन पाउन सक्नुहुन्छ। इन्जिन क्यापेसिटीको कुरा गर्नुपर्दा 184.4 cc air cooled 4 stroke single cylinder BS6 FI engine पाउन सक्नुहुन्छ भने यसले म्याक्सिमम पावर चाहिँ 17.26 पिएसमा चाहिँ 8500 RPM produce गर्छ र म्याक्सिमम टर्कको कुरा गर्नुपर्दा 16.1 एनएममा चाहिँ 6000 RPM produce गर्छ। यसको टप स्पिडको कुरा गर्नुपर्दा 130 केएमपिएलको पाउन सक्नुहुन्छ भने माइलेजको कुरा गर्नुपर्दा 40 टु 45 आरामले पाउन सक्नुहुन्छ, जुन चाहिँ यो FI गाडी हो। अब थोरै पछाडितिर जानु पर्दाखेरि यहाँनिर देख्न सक्नुहुन्छ टायर 140/70को ट्युबलेस टायर पाउन सक्नुहुन्छ, जुन चाहिँ ब्लक प्याटर्नमा छ, जसलाई चाहिँ अफरोडिङ टायर पनि भन्छ। यो चाहिँ एकदमै बेस्ट हो र अफोर्डेबल प्राइसमा पनि पाउँछ। यहाँनिर देख्न सक्नुहुन्छ 220 एमएमको डिस्क ब्रेक पाउन सक्नुहुन्छ पछाडि भने पछाडिको सस्पेन्सनको कुरा गर्नुपर्दा मोनोसक सस्पेन्सन पाउन सक्नुहुन्छ, जुन चाहिँ एडजस्टेबल हुन्छ। अब यहाँनिर हेर्नु पर्दाखेरि पछाडिबाट हेर्दाखेरि यो टाइपले देख्न सक्नुहुन्छ। यहाँनिर टर्न इन्डिकेटर पनि एलइडी पाउन सक्नुहुन्छ। यहाँनिर हर्नेटको जस्तै एक्स सेपमा चाहिँ एलइडी टेल ल्याम्प पाउन सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले कम्पनीबाट दिएको ब्ल्याक कलरको side guard, adjustable foot rest. यहाँनिर देख्न सक्नुहुन्छ चेन एडजस्टर। यो गाडी चाहिँ 5 गियर बक्समा पाउन सक्नुहुन्छ भने यसमा चाहिँ साइड स्ट्यान्ड कट अफ स्विच पनि पाउन सक्नुहुन्छ, साइड स्ट्यान्ड।
अब प्राइसको बारेमा कुरा गर्नु पर्दा 4,79,900 पर्छ र मलाई चाहिँ एक्सपल्स 200 भन्दा चाहिँ अलिकति बेस्ट नै लाग्यो यो बाइक। तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा भन्नुहोला। फेरि भेटौँला अर्को भिडियोमा। च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब पनि गर्नुहोला। जय नेपाल।